हेलो गाइज, फेरि मेरो नयाँ भ्लग नयाँ च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीहरू यो ब्लेसिङ सेयरिङ सेवा सक्यौँ, अब इन्डिया बोर्डर जाँदैछौँ। अगाडि देख्न सक्नुहुन्छ, अगाडि हाम्रो ग्रुप 13 जना, ए 15 जना हामी टोटल।
अब
अगाडिमा इन्डियासम्म
इन्डिया चाहिँ हामी खानाको लागि जाँदैछौँ।
स्ट्रिट फुड फ्रेस टेस्ट। तर मैले चाखिसकेँ सबै कुरा अलिअलि अब, तर मलाई पानीपुरी चाहिँ मन परेन, अनि त्यो आलु भुजा कि के भन्ने मन परेन, पिरो हुँदो रहेछ धेरै। यहाँ हाम्रो ग्रुपहरू हिँड्दैछन् सबजना। त अगाडि हामीहरू आइसक्यौँ बोर्डरमा, बोर्डर रे केमा रे यो रोडमा आइसक्यौँ।
हो, हामी चाहिँ जाने
अब जाँदैछौँ। ए हाम्रो लागि रोड छोटो गाडी जाँदैछौँ रोडमा। अबि भाइ त कडा छ त यार, अबि दबङ। कतिजना छ एउटामा? भोलि चढेको यसमा यस्तो के रे यो अटो? हजुर ई रिक्सा रे, इलेक्ट्रिक रिक्सा, फेरि इलेक्ट्रिक। अम्बो यहाँ चाहिँ हाम्रो भाडाको लागि हुँदैछ, डिस्कसन हुँदैछ यता। अम्बो यार गाडीहरू त कत्रो कुदायो, फर्कायो त हौ। जाऊ जाऊ, बाई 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 बाई। खोयो अब हामी चाहिँ खोज्दैछौँ अब गाडी खोयो अर्को। अब हामी चाहिँ इलेक्ट्रिक रिक्सा होइन, इलेक्ट्रिक रिक्सा चढिसक्यौँ। अगाडि अर्को परेको छ।
ओए यस्तो हुन्छ है।
हावा लाग्यो त, कस्तो शीतल भयो यार आज बल्ल। दिउँसोदेखि गर्मी है, सानो बच्चाहरू। हामीहरू रिक्साबाट झरिसक्यौँ। अब बोर्डर यहाँ अगाडि छ, बोर्डर जाने।
सुशील भैया कहाँ पऱ्यो?
खोइ सुशील भाइ, ए अगाडि गइसकेको छ, सबजना अगाडि छन्। जाउँला कहाँ बोर्डर,
यो नि फोटो खिच्नु दिँदैन भनेर दाइ त भ्लग बनाइरहनु रहेछ त।
कहाँ खिच्नु दिने?
ऊ त्यहाँ अगाडि यहाँ बोर्डर अगाडि चाहिँ दिँदैन है, लगिदिन्छ।
ए
त्यहाँ गेटबाट उता गेटहरू।
हो, अब हामीहरू यहाँबाट मात्र यहीँ गर्छौँ, उता पुगेर चाहिँ रेकर्ड गर्छु है।
हेर्न माग्यो भने चाहिँ
मैले यत्तिकै यहाँ रोकेँ अहिलेलाई। हामीहरू आइसक्यौँ यता बोर्डरतिर जाँदैछौँ। ए होइन खोइ गाइड कहाँ गयो? के भयो अरे एन्जिला बहिनी?
मैले यताबाट हिँड्न भनेको सबैजना हिँड्छ जाँदैछ।
मैले के भने अरे तिमीलाई अघि? अहिले मैले खै बहिनीलाई के भने अरे, तर मैले खासै त्यस्तै सुनेको है बहिनी।
तपाईँलाई त्यस्तो लाग्यो?
ला त्यो सुन्यो भन्दा नि त्यस्तै ठ्याक्कै लाग्यो कि मलाई।
I could never.
कस्तो लागिरहेछ इन्टरनेसनल ट्रिप गर्दा?
म यो त सेकेन्ड टाइम हो मेरो।
सेकेन्ड टाइम ओ एलिजाबेथ बहिनी, इन्टरनेसनल ट्रिप गर्दा कस्तो मजा आइरहेछ, कस्तो भइरहेछ अनुभव? खै रे साइड लाग, साइड लाग। ल अब हामी अगाडि जान्छौँ है एकछिन। हामीहरू चाहिँ आइपुग्यो यो ट्रेन स्टेसन। गजब छ त हौ, अगाडि के अरे लाइटिङ धेरै छ हौ, दामी छ, देख्न सक्नुहुन्छ। आइसक्यौँ, हाम्रो ग्रुप पनि आइसक्यो। अब भित्र चाहिँ छिर्नु दिन्छ कि दिँदैन? हामीहरू चाहिँ यहाँ ट्रेन हेर्न गएको थियौँ, तर जानु दिएन हामीलाई, बिचबाट फर्क्यौँ। ट्रेन चाहिँ उतै रहेछ ऊ।
यहाँ पनि छ ट्रेनको लिस्ट।
होइन नजाने नजाने, अब जाउँ उता।
यो पहिला जस्तो राम्रो थिएन नि त।
ठिकै छ, हामीलाई छिर्न नदिए पनि घुम्न नदिए पनि नजाने, हामी केयर गर्नु नजाने। अब खानेकुरा हेर्नु जाउँ न, भोक लागिसक्यो।
त्यही भएर
भोक लाग्यो हौ मलाई। त्यही त
अहिले उनीहरूको टाइम भयो कि।
यो ट्रेनहरूलाई अघि एउटा दाइले चाहिँ खै के धुन्छ कि खै के भन्दै थियो, धुन्छ कि खै के हो। And this is what we call मालगाडी here. यो सेकेन्ड क्लास ट्रेन हो। सेकेन्ड क्लास ट्रेन यहाँ चाहिँ यस्तो भिड हुन्छ। यो सेकेन्ड क्लास त ठिकै पो हुन्छ कि हो। म पहिला चढेको ट्रेनमा धेरैचोटि चढेको। नेपालमा चाहिँ ट्रेन छैन नि त, नेपालमा चाहिँ ट्रेन छैन, त्यही भएर हामी नेपालीहरू चाहिँ यस्तो यस्तो यो पब्लिक नेपालको यिनीहरूको लागि त, यो इन्डियनहरूको लागि त नर्मल पब्लिक गाडी जस्तै हो। It seems like public गाडी टु देम। जस्तो हामीहरू काठमाडौँमा पाँच पोखरी जाने गाडी देख्छौँ नि, हो त्यस्तै यिनीहरूको लागि हो। हामीहरूको लागि चाहिँ ठुलो कुरा हुन्छ because नेपालमा ट्रेन कुदिरहेको छ। म तपाईँहरूलाई भित्र पसेर पनि देखाउँछु ल एकचोटि। ओ भाइ, इसको अंदर जाने को मिलता है एक मिनट? इसका अंदर एक मिनट जाऊँ, जा सकता है ना? अब म यो ट्रेनमा चढेर तपाईँहरूलाई देखाउँछु guys, the how train look like. Yeah guys, I'm getting inside now. Here is the train and this is general second. पङ्खाहरू नि पुरा चलिरहेको छ। यो ट्रेन हो, यो धेरै लामो हुन्छ। आमामामामा, पछाडि पछाडिसम्म गयौँ भने पनि भेटिरहेको हुन्छ, तर हामीहरू चाहिँ यो लास्ट लास्टमा हो। ए यता फर्केर यता फर्केर बसिरहेको हुन्छ। यहाँ माथि राति मान्छेहरू यसरी यहाँ सिल गरेर यसरी सुत्नु सक्छ। यहाँ माथि चाहिँ छ, यसरी यहाँ चिल गरेर सुत्छ मान्छेहरू। अनि यस्तै छ, यहाँ माथि नै सुत्छ मान्छेहरू। ट्रेनमा गाडीहरूको जस्तै धक्का मक्का हुँदैन, यहाँ मान्छेहरूलाई डर हुँदैन। ए ब्रेक लगाए, ए ब्रेक लगाएर खस्छ, ए के भएर खस्छ भन्ने डर हुँदैन। अब ए यहाँ यस्तो हुन्छ है, यो चाहिँ यो टोइलेट हेर्नु यहाँ कस्तो छ टोइलेट। You टोइलेटको सिसा। यहाँ this is also toilet. यहाँदेखि चाहिँ बन्द रहेछ। म ट्रेनमा चढ्नु त चढेँ। ए अनि मान्छेहरू चाहिँ यस्तो झुन्डिरहेको हुन्छ। यस्तो झुन्डिँदाखेरि कति मान्छेहरूको यस्तो यो पोलहरू देख्दै हुनुहुन्छ नि तपाईँहरूले, यो पोलमा चाहिँ यस्तो गरेर झुन्डिँदाखेरि कति मान्छेहरूको सिधै ठोकिकन डेथ हुन्छ, कतिको चाहिँ डाइरेक्ट, कति चाहिँ नराम्रो इन्जुरी हुन्छ। अनि यो परको चाहिँ मालगाडी, त्यस्तै छ बर्नी। म चाहिँ हाम थालेँ गाइज। यही ट्रेन हो, यहाँ बन्द रहेछ हो। यो एउटा ऊ भयो, यस्तै हुन्छ पछाडिसम्म। यो चाहिँ सेकेन्ड क्लास भएको कारणले बन्द बन्द रहेछ हो। ट्रेनहरू लामो हुन्छ। म यो अङ्कललाई सोध्न गइरहेको छु। हेलो अङ्कल, आप किधर से आए?
बड़े से
बर्नी से? आप किधर जा रहे हैं अब?
इधर
अब यहाँ कहाँ जाएंगे? आप कहाँ जाएंगे अब?
तुलसीपुर।
तुलसीपुर ट्रेन से जाएंगे?
हाँ,
कितना तुलसीपुर का कितना भाड़ा है?
तुलसीपुर का 30 रुपया भाड़ा है।
30 रुपये भाड़ा। अभी ये बर्नी का ये स्टेशन नया बना है क्या?
हाँ, पहले छोटा बना रहा, बड़ा बन गया।
अच्छा, हाँ, ये सेकंड क्लास, ये सेकंड क्लास ट्रेन है और दूसरा भी आता है।
हाँ, इधर से आती जाती है।
ये जनरल, इसको जनरल बोलते हैं।
हाँ,
अच्छा, यो चाहिँ जेनरल रहेछ, यो ट्रेन चाहिँ जेनरल रहेछ गाइस। अनि यहाँ भर्खर लाइटहरू जल्यो। यहाँ पर पनि मान्छेहरू छ। म यो मान्छेहरूलाई नि हल्का क्वेसनहरू सोध्छु, यिनीहरू मुलाहरू यहाँ बसेर कतिको सिकेको रहेछ भनेर।
के छ दाइ, राम्रो बनेछ भिडियो?
आप लोग कहाँ जा रहे हैं अभी?
हम लोग तो यही मानसी पर।
ये ट्रेन को जनरल बोलते हैं ना?
हाँ, जन्नत,
जनरल ट्रेन। यो दाइहरू चाहिँ यहाँ बस्नु हुँदैछ।
यो जन्नत छ हजुर दाइ, यो ट्रेन ये सब।
हाँ, इससे बढ़िया ट्रेन फर्स्ट क्लास ट्रेन होता है ना?
हाँ,
फर्स्ट क्लास से और अच्छा ट्रेन होता है कोई?
हम सफर तो हाँ, हम सफर यहाँ से दिल्ली, आनंद विहार, आनंद विहार ट्रेन को नाम छ।
हम सफर यहाँ से जाता है क्या हम सफर भी? हाँ, यहाँदेखि। हाँ हाँ
अहिले हम सफर हो यहाँ से डायरेक्ट बर्नी से डायरेक्ट दिल्ली, फुल एसी, फुल एसी छ।
हाँ हाँ, फुल एसी। सबभन्दा दामी त्यही हो।
धेरै एक नम्बर दामी छ। टिकट तपाईँ के अरे मात्र 3000, 3000।
टिकट कति हो? 3000।
हाँ, यहाँ से दिल्ली से एक नम्बर दामी छ के ट्रेन, सबै सुविधा छ।
यहाँदेखि दिल्ली। दिल्ली। यो दाइहरू चाहिँ यहीँ बस्नै हुँदो रहेछ।
तपाईँको कहाँ छ यार घर? तपाईँको कहाँ छ?
काठमाडौँबाट आएको।
राम्रो काठमाडौँ यार, नेपालको राजधानी काठमाडौँ, इन्डियाको हो डाइरेक्ट।
तपाईँ कहाँको? इन्डियाको? कुन चाहिँ ठाउँ बस्नुहुन्छ?
यही मार्केट में बाटा छ।
बार्डरमा?
बढ्ने।
बर्नी। यो दाइहरू चाहिँ बर्नीमा बस्नु हुँदो रहेछ।
नेपालमा को ठाउँमा घुम्नु छ यार? काठमाडौँमा
काठमाडौँ आयो भने
राम्रो को छ?
तपाईँ काठमाडौँ आयो भने सबभन्दा पहिला कस्तो महँगो ठाउँमा जाने?
महँगो ठाउँमा।
महँगो भनेपछि तपाईँ काठमाडौँ नआउनु, तपाईँ राम्रो राम्रो ठाउँ घुम्ने भने पोखरा घुम्नु, पोखरा फेवाताल जानुहोस्, लेक साइडतिर घुम्नुहोस् है।
पोखरा। काठमाडौँमा दामी छैन घुम्नु।
अनि तपाईँ युट्युबमा सब्सक्राइब गर्नु न, इजरायल राई भ्लग सर्च गरेर सब्सक्राइब हान्नु, तपाईँहरूको नै आउँछ त्यसमा। ल ठिक छ ठिक छ। म चाहिँ अब guys I am going to pass by here. Look, everyone is crossing station by this way. ट्रेनको तलबाट यो दाइनी भर्खर त्यही ट्रेनको तलबाट आउनुभयो। अनि यहाँ anyone can go from here. Look, everyone is going through this way. म आउँदै थिएँ क्या ठ्याक्कै, मैले भित्र ट्रेनको भित्रभित्र टोइलेटदेखि लिएर सब बनाएको छु।
हामी चाहिँ यो बजारतिर छौँ। यस्तो छ बजार, हाम्रो बजार। एकछिन ट्रेन कुरेको आइपुगेन। मच्छरले मात्रै टोको, बिजोग बनायो मच्छर। अब एकछिन यहाँ खानेकुराहरू खाइन्छ, कता कता भाइहरू लाग्छ। यहाँ रस पनि देख्न सक्नुहुन्छ, रसगुल्ला। हामी चाहिँ यहाँ एकछिन चक्लेट स्विट खाने पसेको। मिठाईहरू कस्तो, यो चाहिँ मिठो छ है, यहाँ पनि मिठो छ, उता मिठो छ यिनीहरू सबजना। हामी चाहिँ फेरि चेरी चाख्न लागेको छौँ, उता लगौँ केटाहरूलाई। ओ अब जेरी, गरम गरम जेरी कहाँ सुतेको? छ्या तिमी यार, घुम्न आएको मान्छे नसुत न। अलिकति ल भाइ म गइहालेँ, एक पिस चाख्ने हो।
अरे बाबा
एउटा कस्तो खतरा छ,
ज्यादै जुसी अरे, what जुसी के?
रसिलो छ है।
तेल हो कि ऊ हो? गुलियो हो।
र बहिनीहरू चाहिँ पानीपुरी खाने हेरेर पानीपुरी लिएर आएको छौँ, इन्डियाको पानीपुरी। बहिनीको रस चुइसक्यो है, एलिजाबेथ बहिनी। बहिनीको गुलियो फेभरेट होइन, खाइदेऊ त झ्याप्पै त्यो एउटा, हानिदेऊ न, हानिदेऊ न छिटो, ल छिटो हानिदेऊ न।
दिदी बहिनी
के कलर हो यो त?
के हो यो?
समुद्रको पानी जस्तो छ त।
ग्रिन हो, ए ग्रिन कलर हो।
भनेको
मिठो लागेन? लागेन नि?
मैले भनेको त अगाडि नै खबर दिएको त।
न्यापकिन।
मलाई पुरी मात्र देऊ त, त्यो हालेर हो, त्यो हालेर के झोल नहाली।
कति टेनमा? बिट्टु टेनमा कति?
हामी चाहिँ यहाँनिर के अरे यो स्विटहरू खाएर खाइसक्यौँ। मिठा अम्बो कस्तो अट्ठो भएको है अम्बो यार। अब खाइसक्यौँ। अब हामीहरू चाहिँ के अरे बिरयानी खान जान लागेको यहाँ स्ट्रिटमा। बिरयानी खाने, बिरयानी खाएंगे रे हम, मिठो मिठो बिरयानी खाएंगे। हामी चाहिँ
हामी चाहिँ स्ट्रिट फुड खान आएको, स्ट्रिट फुड खान आएको। भर्खरै हामीले पानीपुरी खाएर, जेली खाएर, अनि के खाएको त हामीले, के भन्छ त्यसलाई, स्विटहरू खाएको, रसमलाई खाएको।
स्विटहरू खाएको भन्नु,
अहिले हामी स्प्रिङ रोल खान आँटेको।
बिरयानी भन्ने त नि।
यो पछि बिरयानी खाने रे। अब
यसलाई चाहिँ नेपालमा चाहिँ कटी रोल भन्छ।
कटी रोल होइन नि यो।
त्यही त नेपालमा भन्छ भनेको यस्तोलाई चाहिँ।
स्प्रिङ रोल त्यस्तो फ्राई गर्दैन त।
ए देखाउ त।
यता यता बाहिर तिमी खाऊ, माथि आन्टीहरूलाई लगिदिनु।
ए ल,
चाउमिन रहेछ यहाँभित्र।
अब आज हामी बिरयानी खान जाने। यसपछि जय मसी। हाम्रो गाइड सुशील दाजु, हाम्रो जुलु सहित जुलु जय मसी।
नमस्कार दर्शक मित्र, देख्नुहुन्छ यहाँ कौन बनेगा करोडपति।
हाम्रो फुपू हुनुहुन्छ यहाँ हिरोनी, उहाँको पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
होइन फुपू?
करुणा राई छ युट्युब च्यानल।
करुणा राई अफिसियल।
मेरो युट्युब च्यानलमा चाहिँ अवेरनेस भिडियो अनि त्यसपछि ट्राभल भिडियोहरू हुनेछ। सो तपाईँहरूलाई दुइटै बेनिफिट्स हुनेछ। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ करुणा राई छ तपाईँहरूले।
हामी एक्सप्लोर गर्दैछौँ, हामी इन्डिया एक्सप्लोर गर्दैछौँ आज। ओ बिरयानी खानाको हामी चाहिँ आज फेरि अब ग्याङ ग्याङ आउँदै हुनुहुन्छ बिरयानी खान। खोइ इजु दाई एक्सप्लोर गर्दै हुनुहुन्छ त्यसरी। मुनि कति ट्याटा चाहिँ टुटुर गर्छ हौ यहाँ। जय बिट्टु राम्री बिट्टु, आमामा
ज्योति भ्लगर
हाम्रो एलु राम्री
ए गर्मी छ हौ धेरै नै,
है, केही छैन त्यही त।
राति पनि गर्मी छ हौ यार।
अब हम बिरयानी खाने चल रहा है।
म सुत्दै जस्तो लागिरहेको हम अब बिरयानी खाने जा रहा है। चलो चलो
चलो यहाँ भी ब्लगिङ हो रही है।
यो चाहिँ कृष्णनगरको अलिकति वेल नोन रेस्टुरेन्ट हो।
अब भित्र हेर त,
Everyone know about Zaika.
Oh, what is this?
And भित्र एसी पनि छ होला यहाँ चाहिँ।
ये क्या है? ए अब चाहिँ खतरा बिट्टु त के हो, जाइतै राम्री राम्री। आम्मा इजु दाइ चाहिँ कस्तो धेरै दिनपछि चिसो भाइ।
तर यो त लास्टै चिसो छ हौ।
अब चाहिँ हामी बिरयानी खाने। ओम के हो यो राख्ने पारा पनि सिनेमेटिक हानिदिनु पर्ने
तर के बनाएको त्यो तोरीमा हाल्ने फिल्म जस्तो बनाएको छ
होइन, यो चिसो भएर क्या फ्रिज बनाएको छ त।
हो। उयो छ नि त, त्यो बनाएको जस्तो लाग्यो।
आयो
बोर्डरमा छ हौ 150 कि कति
उता पनि आयो। यसलाई चलाउनु न त नि,
चलाउने हो
मिक्स गर्दै एकचोटि मिक्स हानिदिनु न त अलिकति भिडियोको लागि।
है त।
सेल्फी गर्दै खाने नाना, खाने सेल्फी गर्दै दोरो नाना, दोर्कास नाना सेल्फी
ए यस्तो हुँदो रहेछ है बिरयानी, कस्तो रातो रातो
यो रातो चाहिँ के हो?
गर्दै खाने।
कलर
दामी थियो है, मिठो है,
के हो? मिठो छ यार।
मिठो मिठो। डोसा डोसा
यो के अरे? डोसा।
डोसा फर्स्ट टाइम है डोसा
डोसा पनि
अनि आज हामी चाहिँ शिवनाथ भाइको घरमा आएर एउटा बार्बिक्यू गर्ने भनेर बसेर प्लान गरेका थियौँ। प्लान गऱ्यौँ अनि प्लान गरेर अनि आज भाइहरूसँग भएर हामी 14-15 जना मिलेर गर्दैछौँ। यहाँ अब तयार छौँ, आगो बलिसक्यो। तिम्रो नाम के अरे भाइ?
मेरो नाम कालेब
काले भाइ, हामी सुशील भाइको भाइ। अनि हाम्रो तिम्रो नाम के अरे भाइ?
सुरेश।
होइन यता
मेरो नाम सन्तोष थापा। सन्तोष थापा।
कसको दाइ?
हाम्रो माइकल दाई।
माइकलको दाइ। अनि तिम्रो भाइ
मेरो सुरेश प्रधान, चितवन ज्यामिरे।
कताबाट? चितवन जिल्लाबाट। अनि हाम्रो मोटे भाइ कताबाट?
कोटिया कलसी।
कलसी जिल्ला। अनि भाइको
जय मिश्री। मेरो नाम चाहिँ सुमन, कृष्णनगर बिडिया।
सुमन कताबाट? हो ल धन्यवाद। अब अरू पनि आउँदैछन् ल है त। अरू अरू भेटौँ। अब मासु पाक्न थाल्छ, टक्क भ्लग हाल्ने हो।
फर्स्ट टाइम भ्लगमा आउनु पाएँ दाइको।
र अहिले चाहिँ
सुन्दर भनेर ल्याऊ है।
दाइ भनेको तिमीलाई त भन्थ्यो होइन, अनि तर अहिले चाहिँ बोल्नु
चार्ज गरिदेऊ न यार केटा। कहाँ गरिदिउँ, चार्ज नगला।
काले।
यसो गर भने यसलाई उल्टा मान, उल्टाउँदा कस्तो हुन्छ? यतिको
हाम्रो चाहिँ मासु पाक्न थाल्यो अब टक्क है।
मलाई भात
हामी चाहिँ मासु पोल्दैछौँ अझै। मासु चाहिँ हल्का तासिएको कारणले मासु अलिक नराम्रो देखिएको छ, तर टेस्टी चाहिँ टेस्टी भएको छ। यति पाकिसक्यो अगाडि यता उता लेग पिस पाकिसकेको छ, उता पकाउँदै हुनुहुन्छ भाइहरूले सबै। कोही गेममा, सब गेममा छन्। सबैजना आफ्नो आफ्नो उसमा छन्, ग्रुप बनाछन्, ग्रुप बनाएर आफ्नो आफ्नो उसमा छन्। हामी चाहिँ मासु पोल्दैछौँ है।
यस्तै छ कृष्णनगरको लाइफ अहिलेलाई। हाम्रो काले भाइ, सुशील भाइको भाइ यस्तो छ, दाइ चाहिँ यस्तो छ। फेरि अचम्म छ त हौ।
लिएर यो मैले यो हालौँ न, उतो ल्याउ न, उतो
निकाल त। हामी चाहिँ यो धेरै चिप के हो टालियो भनेर अब कराईमा हामी चाहिँ फ्राई गर्न लागेको तेलबाट यहाँ गर्दैछौँ।
यस्तो यार जिन्दगी त।
फोन गरेर सोध्ने कि किन टाल्यो भने।
त्यो मासु पसलमा गएर सोधौँ क्या हो, कस्तो मासु थियो भनेर। भाइहरू खाँदैछ। कस्तो भयो? पाकेछ मासु?
ओहो काँचो छ।
कोही दिलाई त त्यस्तै हो, के हो
चटनी नि चाट यार।
घर सौबा सौबा अब खाने सौबा ओ सौबा पाकेछ।
हजुरले खानुभयो? हजुर।
दाइ सब भनेर बङ्गलादेशीमा त
ल
तू तो सौबा जैसा दिखता है बे।
हजुर।
ओए आगो हेर न,
हामी चाहिँ रोस्ट गर्दैछौँ। लास्टमा आएर रोस्ट चाहिँ गर्नुपर्ने भयो स्थिति। यति चाहिँ रोस्ट भयो।
बार्बिक्यू पछि लास्टमा
बार्बिक्यू भन्दा रोस्टमा आयो।
सरी यार।
ल पुग्छ पुग्छ, धेरै नहाल्नु, अब अर्को लटमा पाक्छ।
के
अचार
के मसला हो त फेरि त्यो?
क्युमिन भनेको के हो त?
त्यही त नि हालेको।
क्युमिन त चाट मसला होइन नि।
यो त होइन।
हाम्रो चाहिँ पाकिसक्यो।
सुन्दर।
अनि यता अलिक पाक्दैछ, यहाँ चाहिँ अझै पाक्नु बाँकी छ यति। यहाँ भाइहरू सबैजना खान थालिसक्यो।
खाने?
खाऊ खाऊ खाऊ, म आइहाल्छु।
खाऊँ ल।
ए खानु
हाम्रो घरबेटी बा,
हजुर।
घरबेटी बाको घरमा है। खाऊँ न खाऊँ, पाकेन छ। मैले अब हात लगाएँ ड्रम
मलाई यहाँको चाहिँ मन पर्यो क्या, सिसाको गिलास चाहिँ बल्ल मजा आयो क्या।
फिलाएँ।
हाल त
केक खाएको जस्तो लाग्यो।
चिज हालिदिनु त। चिज हालिदिनु।
त्यो खाएर त।